ओम सोम सोमाय नमः। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूलाई आज म दशम भावमा बसेको चन्द्रमाले कस्तो फल प्रदान गर्दछ भन्ने जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, लग्नदेखि दशम भाव अर्थात् कर्म भावमा, राज्य भावमा चन्द्रमा बस्दा व्यक्ति कस्तो हुन्छ, त्यसलाई त्यो चन्द्रमाले कस्तो प्रभाव पार्दछ भन्ने जिज्ञासा हुन्छ। तसर्थ त्यही जिज्ञासाको समाधान गर्न म दशम भावमा बसेको चन्द्रमा कस्तो हुन्छ त, कस्तो राशिमा बस्दा कस्तो फल प्रदान गर्दछ लगायत सम्पूर्ण जानकारी दिन म उपस्थित भइसकेको छु। दर्शकवृन्द, यदि कुनै पनि व्यक्तिको दशम भावमा चन्द्रमा बसेको छ भने त्यो व्यक्ति धर्म कर्म गर्ने एकदम राम्रो धर्मात्मा हुन्छ अनि उसलाई आफ्ना इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवहरूबाट पनि साथ, सहयोग, समर्थन प्राप्त हुन्छ। अर्थात् उसले चाहे जस्तै सुख प्राप्त हुन्छ आफन्त बन्धु बान्धवबाट। अनि राज्यबाट पनि उसलाई विशेष उपलब्धि हुन्छ, विशिष्ट व्यक्तिहरू, धनी मानीहरूबाट पनि उसलाई सुख प्राप्त हुन्छ। साथसाथै उच्च कुल घराना सुकन्यासँग चाहिँ उसको विवाह हुन्छ, त्यसबाट उसको ऐश्वर्य वृद्धि पनि हुन्छ। दर्शकवृन्द, अब यो दशम भावमा बसेको चन्द्रमाले अलिकति खराब प्रभाव भनेको बाल्य अवस्थामा चाहिँ उसले अल्प सुख प्राप्त गर्दछ, भने जस्तो सुखहरू प्राप्त गर्न सक्दैन, अर्थात् बाल्यकाल चाहिँ उसको केही कष्टमय हुन्छ। दर्शकवृन्द, जब बाल्यकाल पुरा गरेर यौवनावस्थामा आरूढ हुन्छ, पुग्छ नि, तब भने उसले सोचे जस्तै सम्पूर्ण प्रकारका सुखहरू उसले प्राप्त गर्दछ। दर्शकवृन्द, यो दशौं चन्द्रमाले चाहिँ आफ्नो जेठो सन्तानबाट भने त्यति राम्रो सन्तुष्टि प्राप्त गर्न सक्दैन, अलिकति मनमुटाव हुन्छ। यदा कर्मस्थानं गतवति तमीशे जनिमतां स्वबन्धुभ्यः सौख्यं नरपतिकुलादर्थ निचयः नवीनाभिः नित्यं नगरवनिताभिः सुरतजं सुखं पूर्वापत्ते प्रभवति सुखं नैव सततम। ज्येष्ठ सन्तानबाट उसले राम्रोसँग सुख प्राप्त गर्न सक्दैन, किन भन्दाखेरि अलिकति पिता र पुत्रको परस्पर वैर सम्बन्ध हुन्छ। अर्थात् पञ्चम स्थानदेखि दशम स्थान भनेको छैटौँ भाव हो र दशौं भावदेखि पञ्चम भाव भनेको आठौँ भाव हो। यसरी खड्गाष्टक पर्ने भएको हुनाले दशम भावमा बसेको चन्द्रमाको प्रभावले ज्येष्ठ सन्तानबाट चाहिँ भने उसलाई त्यति राम्रो हुँदैन, अथवा अनेक प्रकारका झैझगडाहरू हुने, लफडाहरू हुने, मुद्दा मामिलाहरू हुने, उस्तै पर्यो भने अब त्यो पुत्रको पनि खराब, सन्तानको पनि खराब ग्रह छ भने मृत्यु पनि हुने, यस्तो अवस्था पनि हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई स्मरण रहोस् कि दशम भाव सन्तानको भाव होइन, तर पनि ज्येष्ठ सन्तानको बारेमा दशौं चन्द्रमाले यस प्रकारको प्रभाव बताउँछ। दर्शकवृन्द, अब यसबाहेक अरू सबै पाटोहरू प्राय दशौं चन्द्रमाले राम्रो प्रदान गर्दछ। सम्पूर्ण कुराहरू विशेष गरी जस उसलाई जिम्मा दिएको काम कुनै पनि हालतमा फत्ते गर्ने, पुरा गर्ने अवस्था हुन्छ। धर्मात्मा हुन्छ, धनी हुन्छ, बुद्धिमान हुन्छ अनि सत्वगुणले सम्पन्न भएको अत्यन्त पराक्रमी पनि हुन्छ भनेर आचार्य वराहमिहिरले बताएका छन्। निष्पत्तिं समुपैति धर्मधनधि शौर्यः युतः कर्मगे। त्यस्तै मन्त्रेश्वरले पनि दशौं भावको चन्द्रमाले त्यो व्यक्तिले सधैँभरि जहाँसुकै जित हासिल गर्दछ, विजय प्राप्त गर्दछ। उसले गर्नुपर्ने काम अलिकति पनि तलमाथि नगरिकन राम्रोसँग पुरा गर्दछ, सत्कर्म गर्दछ, सत्पुरुषहरूको लागि चाहिँ उसले आफ्नो जीवन समर्पण गर्दछ, अरूको उपकारी बन्दछ। दशौं भावको चन्द्रमा दर्शक जय सिद्धारम्भो नभसी शुभकृत सतप्रियकरः। त्यस्तै दैवज्ञ जयदेवले पनि दशौं भावको चन्द्रमाले व्यक्तिलाई यशस्वी बनाउने, सम्पत्तिले ऐश्वर्यले परिपूर्ण भएको बनाउने हुन्छ भनेर साथसाथै पराक्रमी र राजमान्य हुन्छ भन्ने कुरा पनि उनले बताएका छन्। लक्ष्मी लक्ष्मी सुकीर्ति कृतकर्म सिद्धि भूपेष्टता शौर्यमिहास्ति खेन्दौ। त्यस्तै दैवज्ञ काशीनाथले पनि दशौं भावको चन्द्रमाले व्यक्तिलाई अत्यन्त राम्रो भाग्यमानी, अत्यन्त सफल बनाउँछ, त्यही सफलता नै सम्पत्तिको कारक हुन्छ, अत्यन्त मनकारी हुन्छ, सुन्दर हुन्छ र राजमान्य हुन्छ भनेर बताएका छन्। कर्मस्थाने सुधार समौ बहुभाग्यो महाधनी मनस्वी च मनोज्ञश्च राजमान्यश्च जायते। त्यस्तै दैवज्ञ वैद्यनाथले पनि दशौं भावको चन्द्रमा व्यक्तिको लागि धन धान्यले परिपूर्ण बनाउने, वस्त्र आभूषण गरगहना अलंकारहरूले सुशोभित बनाउने र गृहस्थ जीवन अत्यन्त सफल हुने, अनेक प्रकारको कला विज्ञ हुने भन्ने कुरा पनि दैवज्ञ वैद्यनाथले बताएका छन् दर्शकवृन्द। चन्द्रो यदा दशमगो धन धान्य वस्त्र भूषा वधु जन विलास कला विलोलः। त्यस्तै मानसागरीकारले पनि दशौं भावको चन्द्रमाले अनेक प्रकारको सुख प्रदान गरिदिने, स्त्री र पुत्रहरूबाट भरपूर मात्रामा सुख प्राप्त गर्ने हुन्छ। तर यो यदि चन्द्रमा शत्रुको राशिमा बसेको छ अथवा पाप ग्रहको घरमा बसेको छ भने चाहिँ यो व्यक्तिलाई अलिकति श्वास प्रश्वास सम्बन्धी, यो घाँटी खसखसाउने सम्बन्धी समस्याहरू भइदिने, शरीर पनि अलिकति कमजोर हुने अवस्था आउँछ। तर उसको चाहिँ उच्च कुल घराना व्यक्तिसँग विवाह हुन्छ र ससुरालीको सम्पत्ति प्राप्त गरेर ऊ सम्पन्न पनि बन्दछ, साथसाथै आफै अकर्मण्य पनि हुन्छ। दर्शकवृन्द, दशौं भावमा यदि चन्द्रमा बस्दा व्यक्तिको विवाह धनाढ्य कुलमा हुन्छ र त्यहाँबाट पाएको सम्पत्तिले ऊ अकर्मण्य बन्दछ। अर्थात् यो अकर्मण्य हुनु चाहिँ दूषित चन्द्रमाको अत्यन्त दुष्ट फल हो भनेर बुझ्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस्तै दशौं भावको चन्द्रमा लग्नदेखि दशौं भावमा बसेको चन्द्रमाले व्यक्तिलाई अत्यन्त चाहिँ सधैँभरि उत्साहित बनाउने, हरेक काममा एकदम निडर भएर लाग्ने, धनी समृद्ध हुने, मन शुद्ध पवित्र आत्मा, बलवान, दानवीर र पराक्रमी हुन्छ भनेर कल्याण वर्माले आफ्नो सारावली ग्रन्थमा बताएका छन् दर्शकवृन्द। अभिषादी कर्म परः सिद्धारम्भश्च धन समृद्धश्च सुचिरति बलोथ दशमे सूरो दाता भवेद शशिनी। त्यस्तै दैवज्ञ ढुण्डीराजले पनि दशौं भावको चन्द्रमाले चाहिँ व्यक्तिलाई राज्यबाट धन सम्पत्ति प्राप्त गराउने, उसको कीर्ति, उसको नाम, उसको चाहिँ यश टाढा टाढासम्म फैलिने हुन्छ, सत्वगुणी हुन्छ, सधैँभरि सन्तुष्ट स्वभावको हुन्छ, लक्ष्मीले परिपूर्ण भएको, शील आचरण अत्यन्त राम्रो भएको हुन्छ दर्शकवृन्द। दशौं भावको चन्द्रमा यस प्रकारको रहेको छ। त्यस्तै दैवज्ञ जागेश्वरले चाहिँ दशौं भावको चन्द्रमाले व्यक्तिलाई वैश्यवृत्ति गराउने हुन्छ, अर्थात् व्यापार गरेर अपार धन सम्पत्ति कमाउने हुन्छ भनेर जागेश्वर दैवज्ञले बताएका छन्। चन्द्रमाबाट किन वैश्यवृत्ति भनेको चन्द्रमालाई वैश्य पनि मानिन्छ दर्शकवृन्द, अर्थात् व्यापार कारक हो चन्द्रमा। त्यसैले वृद्ध यवन जातकमा पनि के बताएको छ भन्दाखेरि उसले चाहिँ दशम भावको चन्द्रमाले उसको सम्पत्ति यथेष्ट मात्रामा उसले कमाउँछ, तर कमाए अनुसार सधैँभरि स्थिर भने हुँदैन। चञ्चला लक्ष्मी दशम भावको फल हो। त्यस्तै दशम भावको चन्द्रमाले व्यक्ति परिवारजनहरूलाई पालन गर्ने, अब चाहिँ पितृभक्त, धन सम्पत्तिले परिपूर्ण भएको, ठुलो विद्वान हुने अनि शान्त स्वभावको र सन्तोषी खालको हुन्छ भनेर पनि बताएको छ दर्शकवृन्द। दशौं भावको चन्द्रमा यस प्रकार राज्यको विशिष्ट पद पनि यसले दिलाइदिन्छ, मन्त्री पद, विशिष्ट सत्कर्म र शुभकर्म सधैँभरि यशस्वी हुने खालको पराक्रमी र सुरवीर हुन्छ अनि जति प्राप्त हुन्छ त्यसमै सन्तुष्ट हुन्छ। दशम भावको चन्द्रमाले व्यक्तिलाई राम्रो चरित्र भएको पनि बनाउँछ दर्शकवृन्द। त्यस्तै भृगुसूत्रमा दशम भावको चन्द्रमाले व्यक्तिलाई विद्यावान बनाउँछ भनेर बताइएको छ। विद्वान हुन्छ, सम्पूर्ण शास्त्र जानेको हुन्छ, देशकाल परिस्थिति अनुसार चाहिँ प्रयोग गर्न सक्ने बुद्धि उसमा हुन्छ दर्शकवृन्द। तर यदि पाप प्रभावित दशौं भावमा चन्द्रमा छ भने चाहिँ अलिकति आचरणमा विचार पुर्याउनु पर्ने हुन्छ। अरू विरोधी व्यक्तिहरू हुन्छन्, कोसँग सङ्गत गर्ने भन्ने खालको उसमा चाहिँ सोच विचारहरूको विवेकको प्रयोग हुन सक्दैन। यदि दशौं भावमा पाप प्रभावित भएर चन्द्रमा बसेको छ भने, शुभ प्रभावित छ भने त मतिमान विद्वान हुन्छ, सत्कर्म गर्ने, यशस्वी हुन्छ, दयालु हुन्छ। अब दशौं भावको मालिक अत्यन्त बलवान भएर बसेको छ भने त्यसले हरेक कुरामा सफलता प्राप्त गर्दछ। दशौं भावको मालिक पाप ग्रहसँग बसेको छ अथवा पाप प्रभावित भएको छ भने उसले चाहिँ कहिले राम्रा कर्म कहिले खराब कर्महरू पनि गर्न सक्छ र पाप ग्रहको प्रभावले गर्दाखेरि उसले गरिरहेको काममा विघ्न बाधा आउने, सत्कर्म गर्दा गर्दै चटक्क छोड्ने यस्तो अवस्थाहरू आइदिन्छ दर्शकवृन्द। तसर्थ दशौं भावको चन्द्रमा चाहिँ कुल कुटुम्ब वत्सल, पितृभक्त, धनी, विद्वान, अत्यन्त बाठो, सन्तुष्ट र शान्त स्वभाव हुन्छ भनेर बताएको छ। पाश्चात्य विद्वानहरूले पनि दशौं भावको चन्द्रमाले विजय दिलाउँछ, सम्पत्ति प्राप्त गराउँछ, उच्च कुल घराना स्त्रीसँग चाहिँ उसको विवाह हुन्छ अनि उसले चाहिँ संसारका लागि उपयोगी वस्तुहरूको व्यापार व्यवसाय गर्दछ, त्यसैले ऊ लोकप्रिय पनि हुन्छ। चन्द्रमा यदि नीच राशिमा छ, वृश्चिक राशिमा छ भने उसको अपमान अपकीर्ति पनि हुन्छ। स्थिर राशिमा चन्द्रमा बसेको छ भने उसको स्वभाव अत्यन्त जिद्दी खालको दृढ स्वभाव हुन्छ। दुई स्वभाव राशिमा चन्द्रमा छ भने उसको भाग्य थोरै हुन्छ, कहिले एकदम भाग्यमानी भयो जस्तो, कहिले महाअभागी भयो जस्तो, यस्तो अवस्था भइदिन्छ। अब यदि चर राशिको चन्द्रमा दशौं भावमा छ भने त्यो व्यक्तिले व्यापार व्यवसाय गर्छ भने त्यो व्यापार व्यवसायमा चाहिँ उसको स्थिरता हुँदैन, अस्थिर हुन्छ, कहिले गर्छ कहिले नगर्ने, यस्तो अवस्था आइदिन्छ। यदि मङ्गलसँग चन्द्रमा दशौं भावमा छ भने उसले जहाँ जेमा लगानी गर्छ त्यसबाट उसले नोक्सान पनि बेहोर्नु पर्ने हुन्छ। चन्द्रमा र शनिको युति दशौं भावमा छ भने उसका अनेक प्रकारको चाहिँ खराब सङ्गतका कारणले गर्दाखेरि व्यापार व्यवसायमा अनेक प्रकारको कठिनाईको सामना गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, समग्रमा दशम भावमा बसेको चन्द्रमा मेष राशि, कर्कट राशि, तुला राशि अथवा मकर राशिमा छ भने त्यो व्यक्तिको बाल्यकाल अत्यन्त कष्टमय हुन्छ। मातृसुख पितृसुख उसले पूर्ण रूपले प्राप्त गर्न सक्दैन, अर्थात् बाल्यकालमा नै माता पिताबाट ऊ वियोगिनु पर्ने हुन्छ। दर्शकवृन्द, अब दशौं भावमा चन्द्रमा बलवान भएर बसेको छ भने त्यो व्यक्तिले चाहिँ सबैको मन जित्छ, मत प्राप्त गर्छ र कुनै कुनै भनौँ प्रतिस्पर्धामा अथवा कुनै चुनावहरूमा पनि यश प्राप्त गर्दछ, अर्थात् नेतृत्व उसले प्राप्त गर्दछ। वृष कन्या वृश्चिकमा चन्द्रमा छ भने त्यो व्यक्तिले बाउ बाजेको ऋणलाई चुक्ता गर्ने हुन्छ। उसले सम्पूर्ण चाहिँ कुलको चाहिँ कलङ्कलाई पनि मेटाएर चाहिँ कुल दीपक बन्दछ। दर्शकवृन्द, मेष कर्कट र मकरको चन्द्रमाले चाहिँ उसलाई कस्तो बनाउँछ भन्दाखेरि स्थिर भएर रहन सक्दैन त्यो व्यक्ति, कहिले कता कहिले कता, अनि व्यापार व्यवसाय होस् कि नोकर चाकर होस् अथवा नोकरी व्यवसाय होस्, त्यसमा उसको परिवर्तन बारम्बार भइरहन्छ। दर्शकवृन्द, वृश्चिक राशिमा बसेको दशौं भावको चन्द्रमाले उसलाई चाहिँ कुन बेलामा के गर्ने भन्ने विद्याको, बुद्धिको, विवेकको प्रयोग हुन गाह्रो पर्दछ। दर्शकवृन्द, मातृ सुख प्राप्त गर्न सक्दैन वृश्चिक राशिको दशौं चन्द्रमाले। साथसाथै चाहिँ यदि अब दशौं भावमा वृश्चिक राशिमा चन्द्रमा छ भने मातृ कष्ट हुन्छ, मातृ मातासित मतभेद हुन्छ। अब आमाले भनेको कुरोहरूमा उसले चाहिँ नमान्ने अवस्था पनि आइदिन्छ दशौं भावको नीच राशिमा अर्थात् वृश्चिक राशिमा बसेको चन्द्रमा छ भने। दर्शकवृन्द, यस प्रकार दशम भावमा शुभ भएर बसेको छ, बलवान भएर बसेको छ, शुभ प्रभावित भएर बसेको छ भने अवश्य पनि यसले अत्यन्त हरेक हिसाबले राम्रो काम गर्दछ, किनकि चन्द्रमा नै मनको कारण हो। तसर्थ उसको मानसिक अवस्था मजबुत हुनको लागि दशम भावको बलवान चन्द्रमा हुनु अत्यन्त आवश्यक छ। कमजोर चन्द्रमाले उसलाई अनेक प्रकारका पीडाहरू, कष्टहरू प्रदान गरिदिन्छ। अब चन्द्रमाको कमजोरीपन हटाउनको लागि, चन्द्रमाले बलवान बनाउनको लागि चन्द्रमाको चाहिँ मन्त्र जपहरू गर्ने, रुद्राभिषेक गर्ने, चन्द्रमाका वस्तुहरू दान गरिदिने र सोमबार शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्ने गरियो भने अवश्य पनि अत्यन्त राम्रो हुन्छ। दर्शकवृन्द, तसर्थ दशम भावमा बसेको चन्द्रमा विशेष गरी शुभ प्रदायक हुन्छ, बनाउनु पर्छ। छैन भने पनि त्यसलाई शान्ति गरेर भए पनि बनाउनु पर्छ। त्यो गरे मात्रै हाम्रो जीवन सोचे जस्तै हुन्छ भन्दै म यहाँहरूलाई आज मैले यो चन्द्रमाको दशौं भावको अवस्थाको बारेमा कस्तो फल प्रदान गर्छ भन्ने कुरा मैले बताएँ। अवश्य पनि यहाँहरूले यसबाट विशेष लाभ लिएर ज्योतिष पढ्दै हुनुहुन्छ, ज्योतिषको विद्यार्थी हुनुहुन्छ, अझै राम्रोसँग चाहिँ म अगाडि बढ्ने इच्छा छ भन्ने तपाईँहरूको लागि अत्यन्त यो चाहिँ सम्पूर्ण शास्त्रको निचोडको रूपमा मैले बताएको छु। यो अत्यन्त लाभकारी हुन्छ, तपाईँहरूलाई अमृत समान हुन्छ। यो हाम्रो होरा ज्योतिषका विभिन्न कार्यक्रमहरू यहाँहरूलाई कस्तो लागिरहेको छन् र हाम्रो होरा ज्योतिष दर्शन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर ज्ञान बाँड्नुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। जय ज्योतिषम।